गर्जिनु भएको छ, भिलेनहरूलाई पुरै हे भनेर कुट्नु भएको छ, ठोक्नु भएको छ होइन। तर पनि अब नीतिजीसँग चाहिँ एकदम सफ्ट, एकदम रोमान्टिक, I love you पनि भन्नुभएको छ ट्रेलरमा होइन। त्यसरी नै रियलमा पनि तपाईँको छवि त बाघको जस्तो छ नि त, एकदम स्ट्रङ क्यारेक्टर छ। घरमा चाहिँ कतिको सफ्ट हुनुहुन्छ, हाम्रो मधुजीलाई कतिको I love you भने कस्तो खालको भनौँ न त।
घरमा मात्रै किन, तपाईँ अगाडि यहाँ आइदिनुहोस्, म सफ्ट भइहाल्छु। त्यति टाढा बसेर प्रश्न गरिरहनु भएको छ, अलिकति कष्ट गरेर नजिक आएर मेरो सामुन्ने बसिदिनुहोस्, म एकदमै मोमबत्ती पग्लिया जस्तो पग्लिहाल्छु तपाईँको, होइन? अब त्यो त भइ नै हाल्छ नि।
अब यति सुन्दाखेरि मधुजीले घरमा छिर्न दिनुहुन्छ त तपाईँलाई? तपाईँ त मैनबत्ती जसरी पग्लिनुहुन्छ, मधुजीले तपाईँलाई छिर्न दिनु होला त घरमा? अब
त्यो यतिका महिना यतिका वर्षसम्म गरिरहेको कार्यमा म चुक्छु होला, चुक्न सक्छु होइन? ल धन्यवाद तपाईँलाई प्रश्नको लागि। व्यक्तिगत नेचर त भइ नै हाल्छ नि, कहीँ रोमान्स हुन्छ, कहीँ सफ्टनेस हुन्छ, अझ कहीँ बच्चासँग पनि छ मेरो भूमिका, बच्चासँग छ नि अर्कै किसिमले मान्छे मेरो चरित्र पेस आउँछ। अब जो अन्याय र अत्याचार गरेको छ, जो भिलियन छ, उनीहरूको समक्ष चाहिँ नि अर्कै किसिमले पेस आउँछ। त्यस कारण विभिन्न पाटो छ। चलचित्रको सबभन्दा राम्रो पाटो नै यही हो नि कि चरित्रले चाहिँ नि विभिन्न भावनाहरू व्यक्त गरिरहेछ। त्यहाँ रोमान्सको भावना पनि व्यक्त गरेको छ, आक्रोशको भावना पनि व्यक्त गरेको छ, एकदमै सफ्ट भएर चाहिँ नि आफ्नो छोरीसँगको पनि एउटा सम्बन्ध छ, पारिवारिक सम्बन्ध छ, साथीभाइहरूसँग सम्बन्ध छ। त्यस कारण मेरो चरित्र लगायत यो चलचित्रको विशेषता के हो भने अन्य अरू चरित्रको पनि विभिन्न किसिमको भावना र इमोसन्सहरू चाहिँ नि यसमा व्यक्त भएको छ।
महानायक सरलाई नै मेरो प्रश्न, नरसिंह भन्न बित्तिकै विष्णु भगवानको क्रोधित अवतार, जब अन्यायले सीमा नाग्छ तब विष्णु भगवानले नरसिंहको अवतार लिनुहुन्छ। त्यसरी नै ट्रेलरमा पनि अन्यायले सीमा नागेपछि राजेश हमाल नरसिंह भएको देखियो। त्यसको परिस्थिति हेर्दा, विभिन्न घटनाहरू सुनिरहँदा चाहिँ कुन घटना सुन्दा अथवा कुन परिस्थितिले चाहिँ रियलमै तपाईँलाई नरसिंहको अवतार लिन मन लागेको छ अथवा मन लाग्यो?
रियलमा कि चलचित्रमा?
रियलको कुरा चलचित्रमा लिइसक्नुभयो, रियलमा चाहिँ
रियलमा त अब नरसिंहको अवतार लिने भन्दा पनि अब रियलमा चाहिँ नि त्यो किसिमको कुराहरूको सामना गर्ने अर्कै प्रक्रियाहरू हुन्छ होइन? एकदमै यो फ्यान्टेसीको हिसाबमा रियलमा पनि नरसिंहको अवतार लिएर किसिमको अन्याय अत्याचार र चुनौतीहरू आफ्नो अगाडि छ, त्यसलाई त्यही हिसाबले चाहिँ नि समाधान गर्छु भन्ने कुरा चाहिँ नि अलिकति अतिरञ्जित होला। यस्तो कुराहरू चाहिँ चलचित्रमै छोडिदिउँ होइन?
तर कुनै घटनाले
तर चलचित्रमा अब तपाईँले हेर्नुपर्छ, हेर्नुहोस् नरसिंह अवतार जुन देखाइएको छ त्यो किन देखाइएको छ, कस्तो कस्तो बिन्दुमा आउँछ, त्यो कुन व्यक्तिले त्यसको चाहिँ रूप धारण गरेको छ, त्यो चाहिँ नि चलचित्रमा तपाईँहरूले देख्नुहुन्छ। त्यो सबै खुल्नको लागि र त्यो चाहिँ नि तपाईँहरूले जानकारी पाउनको लागि चाहिँ नि चलचित्रै हेर्नुपर्ने हुन्छ। मैले यहाँ नरसिंह किन आयो, कुन कुन अवस्थामा आउँछ, कसरी आउँछ, को व्यक्तिले कसरी नरसिंहको चाहिँ अवतार लिएर आउँछ भन्यो भने त जुन चलचित्रको मेन मेरुदण्ड हो त्यो नै फितलो हुन्छ। त्यस कारण यो सबै कुरा जानकारी गर्नको लागि चाहिँ नि तपाईँ लगायत दर्शकहरूले चलचित्रै हेर्नुपर्ने हुन्छ। चलचित्र हेर्नुभयो भने एकदमै क्लियर हुन्छ।
तपाईँलाई यो 8 वर्ष पछाडि यस बिचमा पनि थुप्रै फिल्महरूको प्रस्तावहरू तपाईँबाट गएको हामीले खबर पाइरहेका थियौँ। तपाईँले नरसिंह अवतारबाट चाहिँ कमब्याक गर्नुपर्छ भनेर तपाईँलाई चाहिँ यो नरसिंह अवतारमा के कन्टेन्टले तान्यो?
होइन, सिनेमामा मुख्यतः तान्ने भनेको त अब यसको कथा नै हो र त्यो कथामा चाहिँ नि आफ्नो चरित्रलाई कसरी उभ्याइएको छ त्यसले नै मुख्य भूमिका खेल्छ। त्यही नै हो। विगतमा पनि चलचित्रको अफरहरू नआएको होइन र एक स्थितिमा चाहिँ नि म एकदमै अब चलचित्रहरू एउटा रफ्तारमा गर्ने या चलचित्र गरिहाल्ने भन्ने मनस्थितिमा थिएन। अनेस्टली भन्नुपर्दाखेरि दिवाकरजीले जब यो प्रोजेक्ट लिएर आउनुभयो, म खासै चलचित्र गर्ने एकदमै तयारीमा चाहिँ थिएन। एकदम चलचित्र गरिहालौँ, दिवाकरजीले ल्याइहाल्नुभयो अफर भन्ने किसिमको मनस्थितिमा पनि थिइनँ। तर बस्दै गर्दाखेरि उहाँको कथा सुन्दाखेरि चलचित्रको चाहिँ नि जुन हिसाबले चाहिँ नि स्क्रिन प्ले ढालिएको छ र जसरी मेरो चरित्रलाई ढालिएको छ, मलाई ठिक लाग्यो कि यो बिन्दुमा यस्तो किसिमको चलचित्रमा यो किसिमको चरित्रमा आउँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्यो। किनकि समयले त केही न केही प्रभाव पारि नै हाल्छ र यो समयमा चाहिँ नि जुन किसिमको भूमिकामा म उत्रिन सक्छु त्यो भूमिका चाहिँ नि नरसिंहले उपलब्ध गराएको छ। त्यही नै हो।
अनि त्यस पश्चात चाहिँ नि टिमले पनि धेरै महत्त्वपूर्ण भूमिका राख्छ। को को छ, कस्तो किसिमको टिम छ, कस्तो किसिमको सहकार्य हुन्छ त्यो पनि राख्छ। अघि मैले भने जस्तो सबै एकदमै सहज व्यक्तिहरू हुनुहुन्छ, धेरैजसो व्यक्तिहरू त अब सहयात्री नै हुनुहुन्छ। सँगसँगै हामी यो चलचित्र क्षेत्रमा चाहिँ एउटा लामो यात्रा गर्दै यहाँसम्म पुगेका छौँ। केही नयाँ व्यक्तिहरू पनि हुनुहुन्छ जो असाध्यै मेहनत पनि गर्नुभएको छ। उषाजीको नाम त लिएँ, तर मेरो अपोजिटमा नीति पनि छ, अर्को नीति शाहजीको, धन्नै न उहाँको नाम छुट्या, उहाँ पनि अमेरिकामा हुनुहुन्छ। त्यही हो, त्यो सबै कुराले, समग्र त्यो सबै कुराले नै तान्छ आफ्नो चरित्र, चलचित्रको कथावस्तु, त्यही नै हो।
राजजीलाई मेरो क्वेसन है, अघि नरेशजीले भन्नुभएको थियो कि तपाईँ चाहिँ यही फिल्मलाई चाहिँ आफ्नो पहिलो फिल्म भनेर ठानिराख्नु भएको छ अरे, किनभने योभन्दा अगाडि पनि तपाईँले धेरै फिल्महरू गरिसक्नु भएको छ, किन नरसिंहलाई नै आफ्नो पहिलो फिल्म ठान्नुभयो?
हजुर हजुर। होइन, अब आफूले काम गरेको चलचित्र सबै राम्रै हुन्छन्, कामहरू पनि सबै राम्रो हुन्छ होइन। अब हरेक कामलाई पहिलो काम भनेर लाग्यो भने त्यही इनर्जी साथ काम गरिन्छ भन्ने मेरो बुझाइ हो, त्यही हो नै।
सो कतिको गाह्रो भयो एक्सनमा हुनुहुन्थ्यो तपाईँ होइन, त्यसमा नरसिंह को भनेर कन्फ्युजै छौँ कि अब राजेश हमाल सर हो कि हजुर हो?
त्यसको लागि त जेठ नौ कुर्नु पर्यो होइन। काम गर्न त पक्कै पनि सजिलैसँग काम गरेँ, त्यस्तो धेरै गाह्रो त भएन। अब नरसिंह को हो, नरसिंह के हो, कति कुराहरू दाइले नै भनिसक्नुभयो, सेम नै कुराहरू हुन्छ र बाँकी कुराहरू भनेको थाहा पाउनको लागि चाहिँ जेठ 9 नै कुर्नु पर्यो। त्यति चाहिँ यसो धैर्य गरिदिनु भए राम्रो हो। Thank you.
निर्देशकज्यूलाई मेरो प्रश्न है, यो पछाडिको पोस्टरमा चाहिँ नरसिंह मात्रै लेखियो, अवतार हरायो, तर अरूमा देखिएको थियो, यसरी
ए हस् हस्।
यो अवतार किन हरायो? प्लस अर्कै फिल्म नरसिंह भन्ने पनि दर्ता छ क्या विकास बोर्डमा। अस्ति ट्र्याक्टर र एक्टर टेक वानमा टेक वान झुन्डाउँदाखेरि लफडा तपाईँहरूलाई थाहा नै छ। फेरि योभन्दा अगाडिको नरसिंहसँग छलफल भएको छ कि छैन? हामी पनि पेलेरै जाउँ भन्ने सोचमा हुनुहुन्छ कि छलफल भएको छ?
यो विषयमा चाहिँ मेरो टाइटल दर्ता हुनुभन्दा अगाडि नै सम्बन्धित व्यक्तिसँग मैले धेरैचोटि गफ गरेको हो र उहाँ मेरो साथी नै हुनुहुन्छ। र अर्को कुरा मैले विकास बोर्डमा गएर उहाँहरूसँग पनि यो विषयमा डिस्कस गरेर उहाँले नै उहाँलाई फेरि कल गरेर हामीले यो नरसिंहा अवतार पाएका हौँ होइन। अब मलाई नि भर्खर जानकारीमा आयो यस्ता कुराहरू, तर यो टाइटल धेरै दर्ता हुनुभन्दा धेरै अगाडि नै हामीले यो विषयमा उहाँहरूसँग, प्रोडक्सनसँग पनि, उहाँको जो सम्बन्धित व्यक्ति हुनुहुन्छ र विकास बोर्डसँग पनि यसको बारेमा कुरा भएको हो। त्यो हिसाबले हामीले पेल्ने होइन कि हामी यो विषयमा चाहिँ पहिलेदेखि नै हामी उहाँसँग छलफल गरेरै हामीले यो नाम प्राप्त गरेका हौँ।
गोपी, मेरो एउटा प्रश्न छ है। धेरै जसो मुभीहरूमा चाहिँ हामीले देख्छौँ कि अब लेडिजलाई चाहिँ भनौँ न, जस्ट रुनको लागि मात्रै, जस्तो पुरुषको लागि जस्ट भनौँ न, सबैमा पुरुषको लिड क्यारेक्टर छ नि, अनि फिमेलहरूलाई पनि मेरो लिड क्यारेक्टर भइदियो हुन्थ्यो टाइपको चाहिँ त्यो अनि मेल हिरो भएर पनि फिमेललाई अलिकति भनौँ न त्यो सपोर्ट गरेर बिल्डअप गराउन हेल्प गरेको भए बेटर हुन्थ्यो कि टाइपको मलाई फिल गरेको।
हजुर, खास तपाईँलाई भने मैले तपाईँको क्वेसन एकदम जायज छ ट्रेलर हेर्दाखेरि, तर यस्तै चलचित्रमा चाहिँ सबैभन्दा बढी फिमेल क्यारेक्टर चाहिँ लिड हुन्छ। तपाईँले हेर्नुहुन्छ नरसिंहमा के को लागि अथवा कसको लागि भन्दाखेरि चाहिँ फिमेल क्यारेक्टरहरूकै लागि अथवा उहाँहरूले प्रतिनिधि पात्र भएर गरिएको हुन्छ नि, सेन्ट्रल क्यारेक्टर लिड चाहिँ फिमेल क्यारेक्टर नै हुनुहुन्छ। त्यो हिसाबले चाहिँ यहाँ जति देखाइयो तर पनि सिनेमाको एउटा मेन जिस्ट भनेको चाहिँ समाजमा उत्पीडनमा अथवा त्यो वर्गमा परेको लागि मान्छेहरूको लागि जसले आफ्नो बोली बोल्छ अथवा फाइट गर्छ, त्यो हिसाबले गर्दाखेरि क्यारेक्टरहरूले उनीहरूकै लागि फाइट गरेको हुन्छ। त्यस कारणले फिमेल क्यारेक्टरलाई लिड बनेर बनेको चलचित्र हो यो। हस्, धन्यवाद।
अनुभव त राम्रो थियो, कस्तो भन्नु, राम्रो नै भयो। अब सुटिङको क्रममा पनि अब कति धेरै उतार चढावहरू पनि आए होइन, अनि फिजिकल्ली पनि अलिकति गाह्रो खालको सिनहरू थियो। हजुरहरूले केही झलकहरू चाहिँ देख्नुभयो होला, तर त्यहाँभित्र एकदमै लुकेका रहस्यहरू अझै धेरै छन्। सो राम्रो अनुभव थियो, जस राम्रो भयो काम गर्नको लागि। अब नबुझेको नजानेको कुराहरू सिकाउनुहुन्थ्यो दिवाकर सरहरूले, उहाँ सबै मेरो को आर्टिस्टहरूले, सो राम्रो भयो।
तपाईँलाई चाहिँ महानायकलाई कमब्याक गराउँदाखेरि चाहिँ कतिको त्यो जोखिम मूल्य जस्तो लागिरहेछ?
यो भलै यो फिल्मले राम्रो प्रतिक्रिया पाएन भने त्यो दोष तपाईँमा आउने देखिन्छ, कतिको डर महसुस गरिरहनु भएको छ?
अब महानायकलाई कमब्याक गराउन पाउँदा त जोखिम होइन कि यो त गर्वको कुरा हो फर्स्टमा चाहिँ होइन, त्यो हिसाबले यो जोखिम होइन होइन। डेफिनेटली यत्रो हाम्रो जनताहरूले उहाँलाई महानायक मान्नु भएको छ नि, मलाई त्यसमा जोखिम हुने कुरै भएन। अब च्यालेन्ज चाहिँ हो, चुनौती चाहिँ के हो भने मैले त्यो कुरालाई जस्टिस गर्न सक्छु कि सक्दिनँ भन्ने चुनौती चाहिँ हुन्छ। किन एउटा निर्देशकले अथवा एउटा कथाकारले भनिरहेको कुरा, एउटा आफ्नो भिजनमा भनिरहेको कुरा जति पनि अडियन्स हुनुहुन्छ डिफ्रेन्ट पर्सपेक्टिभबाट एक अर्को कुरा भनेको एक्सपेक्टेसनको लेभल भन्ने हुन्छ। अब यदि उहाँले महानायकले यत्रो वर्षपछि कमब्याक गरिदिन्छ त्यो एक्सपेक्टेसनको लेभल पनि एक लेभलमा हाई नै हुन्छ। त्यो हिसाबले त्यो चुनौती छ, नभएको होइन, तर पनि त्यो चुनौती समक्ष हामी जुझ्न तयार छौँ र जहाँसम्म लाग्छ अडियन्सले हेरेर मलाई गाली गर्नुहुन्न होला। मैले यत्रो वर्षपछि महानायकलाई कमब्याक गराउँदाखेरि यति चाहिँ मलाई विश्वास छ, गाली नै चाहिँ गर्नुहुन्न, एप्रिसिएटै गर्नुहुन्छ र त्यो कुरामा चाहिँ हामी विश्वस्त छौँ।
राजेश दाइ
यसमा चाहिँ राजेश सरको के छ सुनौ,
जस्तै
यो कमब्याक गर्दै गर्दाखेरि चाहिँ कतिको अब मलाई दर्शकले कमसल कथा भयो अथवा कमब्याक अझ राम्रो हुन सक्थ्यो भन्ने प्रतिक्रियाहरू आउँछ भन्ने कुरामा चाहिँ कतिको डर छ तपाईँलाई?
अनि कलाकारको लागि त कुनै पनि नयाँ प्रोजेक्ट गर्दाखेरि त्यो भइ नै रहन्छ। म विगतमा लगातार चलचित्र गर्दाखेरि पनि हरेक नयाँ चलचित्र खेल्दा या नयाँ चलचित्र प्रदर्शन हुँदाखेरि एक किसिमको उत्सुकता भइ नै हाल्छ होइन। त्यो चलचित्रलाई दर्शकहरूले कसरी लिनुहुन्छ, आफूले गरेको चरित्र, आफूले गरेको अभिनयमा न्याय भयो भएन भन्ने त हरेक प्रोजेक्टमा हुन्छ। अब नरसिंहमा त अझ बढी किन हुन्छ भने एउटा अन्तरालपछि गरेको छु, एउटा ग्यापपछि मैले यो चलचित्र गरेको छु। अब ती सबै कुराहरू नहुने त कुरै भएन कि दर्शकहरूले यो चलचित्रलाई कसरी लिनुहुन्छ होइन, आफ्नो जुन चरित्र मैले निर्वाह गरेको छु त्यो चरित्रलाई कसरी लिनुहुन्छ, सम्पूर्ण चलचित्रलाई कसरी लिनुहुन्छ, जुन कथावस्तु हामीले पेस गरेका छौँ त्यो कथावस्तुलाई कसरी आत्मसात गर्नुहुन्छ भन्ने खुल्दुली त म लगायत हरेक हामी जति पनि यो टिममा छौँ सबैलाई भइरहेको हुन्छ। तर त्यो हुँदाहुँदै पनि एक किसिमको विश्वास चाहिँ के छ भने सायद हाम्रो जुन एउटा हामीले काम गरेका छौँ, जुन मेहनत गरेका छौँ र दर्शकहरूले पनि जुन अपेक्षा राख्नु भएको छ त्यस अनुकूल चाहिँ नि हामीले कुनै न कुनै हिसाबबाट चाहिँ नि न्याय गर्न सकेका छौँ जस्तो चाहिँ नि फिल भइरहेको छ। तर अब चलचित्र प्रदर्शन नहुने जेलसम्म एक किसिमको खुल्दुली त भइ नै हाल्छ नि। अझ अघि मैले भने जस्तो एउटा ग्यापमा गरिरहेको चलचित्र, एउटा समय अवधिमा गरिरहेको चलचित्र प्रति त हुने नै भयो। त्यस कारण त्यो किसिमको फिलिङ्स त भइ नै हाल्छ।
राजेश सर, अब तपाईँ लामो समयपछि चाहिँ नाच्नु भएको छ होइन फिल्ममा, त्यो लामो ग्यापपछि तपाईँको अब कमब्याक फिल्ममा तपाईँले नाच्नको लागि चाहिँ कतिको सहज थियो? गीत पनि अब
म नाचिरहने मान्छे हो, खालि सङ्गीत मात्रै चाहिन्छ, सङ्गीत सुनेपछि होइन। के गाह्रो हो नि अब चलचित्रमा। हेर्नुहोस्, अब एकदम नाच्ने चाहिँ नि मेरो एकदम सशक्त पोइन्ट नभए तापनि जुन चलचित्रमा जुन किसिमको चाहिँ नि नाचगान चाहिन्छ, जुन किसिमको हावभाव चाहिन्छ एउटा गीत गर्दाखेरि, त्यो त एउटा कलाकारको नाताबाट दिइ नै हालिन्छ नि। एकदमै स्टेजमा गएर भयङ्कर नृत्य गर्ने किसिमको व्यक्ति म नहुला, तर चलचित्रको आवश्यक अनुसार चलचित्रको गीत सङ्गीतले जे मागेको छ, कस्तो किसिमको हावभाव, कस्तो किसिमको अदा होइन, कस्तो किसिमको ढाँचा खोजेको छ, अब त्यो त गर्दै आइरहेको हो र यसमा गर्दाखेरि पनि खासै त्यस्तो केही आपत्ति त भएन।
डिसिजन उहाँ डाइरेक्टर सरको हो कि तपाईँको? मलाई चाहिँ यो चाहिँ भन्नै पर्छ है भन्ने थियो कि हाम्रो डाइरेक्टर सरले होइन राखिदिउँ सरको भन्नुभयो।
यो चाहिँ बढी तपाईँकै जोर हो जस्तो होइन, मैले त सोचे पनि थिएन खास भन्ने भने, तर उहाँले नै भन्नुभयो। अनि मलाई पनि ठिकै लाग्यो, किनकि अब यो हे भन्ने खालि हे हे मात्रै होइन कि यो हे एउटा गहिरो माने छ। यो जहाँ अन्याय अत्याचार भइरहेको छ, जहाँ चाहिँ नि व्यक्तिलाई अप्ठ्यारोमा परिरहेको छ, त्यहाँ चाहिँ नि मेरो चरित्र प्रकट भएर हे भनेपछि अब अन्याय र अत्याचार रोकिन्छ भन्ने सङ्केत हो। त्यस कारण एउटा यसको गहिरो माने छ हेको, त्यस कारण पनि हो। तर यो नरसिंहा गर्दाखेरि यो सिन गर्ने बेलासम्म पनि त्यो हे चाहिँ नि मेरो दिमागमा चाहिँ नि आएको थिएन। दिवाकरजीले चाहिँ स्पोन्टेनियसली भन्नुभयो, मलाई पनि ठिकै लाग्यो अनि गरेँ, त्यही नै हो।
होइन, यति पछि आफ्नो क्राफ्टमा फर्किँदै गर्दाखेरि चाहिँ ठ्याक्कै यो क्राफ्टमा हजुरले सबभन्दा इन्जोय गर्ने कुरा चाहिँ के रहेछ? एक्टिङ एज अ क्राफ्टमा चाहिँ what move you भन्ने कुरा चाहिँ बुझ्नु मन थियो मलाई।
होइन, कलाकारलाई सबभन्दा इन्जोयमेन्ट त के हुन्छ नि, जब उसले कलाकारिता गर्न पाउँछ। अनि।
त्यो सबभन्दा प्रथम कुरा। त्यस पश्चात चाहिँ नि अब जुन कलाकारिता गरिरहेको छ त्यसमा ऊ कतिको उसलाई त्यो चरित्रप्रति ऊ कतिको चाहिँ नि आकर्षित छ, त्यसको कथावस्तुमा कतिको आकर्षित छ, जुन टिमले बनाइरहेको छ त्यो टिमसँग उसको कतिको सहजता छ, त्यो नै महत्त्वपूर्ण कुरा हो। तर कलाकारको लागि पहिलो बिन्दु भनेको त कलाकारिता गर्न पाउनु भन्नु नै एउटा आकर्षित कुरा हो। तर यसमा चाहिँ नि मैले अघि भने जस्तो सम्पूर्ण कुराहरू चाहिँ नि जुटेको छ, मिलेको छ, त्यस कारणले। र एउटा ग्यापपछि गरे पश्चात पनि अब चलचित्रको छायाङ्कन जब पहिलो दोस्रो दिन गर्दै गयौँ, त्यो गर्दाखेरि चाहिँ नि यतिका ग्याप भएको जस्तो पनि फिल भएन। यस्तो फिल भयो कि माने चलचित्र गरि नै रहेछु निरन्तर जस्तो। अब सरोजजीसँग पनि त्यतिका वर्षपछि भेट हुँदाखेरि लागेन कि ओहो यतिका वर्षपछि भेट भएर फेरि चलचित्र गरिरहेछौँ, यस्तो लाग्यो कि हामी भेटी नै रहेछौँ, गरि नै रहेछौँ जस्तो पनि फिल भयो। त्यही नै हो।
क्यारेक्टरको बारेमा चाहिँ नभनौँ अहिले, यो थिएटरमै हेर्न मजा आउँछ होइन। अब अफकोर्स मलाई मन परेरै मैले यो चलचित्रमा काम गर्छु भनेको हो। जहाँसम्म महानायकसँग काम गर्ने अघि उहाँले पनि भन्नुभयो, हामी भलै पर्दामा सँगै देखिया थिएनौँ, तर लगभग हरेक वर्ष हामी भेट्थ्यौँ, केही कार्यक्रमहरू गर्थ्यौँ अमेरिकामा, हामी अरू कन्ट्रीहरूमा पनि गयौँ सँगै। त्यसले गर्दाखेरि त्यो ग्याप के पनि फिल भएन। हामी उही पहिला जस्तो थियौँ त्यही रूपमा।
पर्दामा चाहिँ कति भिन्नता पाउनुभयो उहाँलाई अहिले र त्यो बेला?
मलाई चाहिँ नि यसपालि के फिल भयो भने, स्पेसल्ली राजेशजीको बारेमा भन्नुपर्दाखेरि उहाँले यो सिनेमामा साँच्चीकै मेहनत गर्नुभएको छ। मैले धेरै सिनेमा त गरेको छैन, उहाँसँग 5वटा सिनेमा गरेको हो, तर पहिलाको भन्दा एकदम डिफ्रेन्ट राजेश हमाललाई मैले पाएँ। सानो उदाहरणको लागि कुनै कुनै सर्ट कस्तो हुन्छ भने रियाक्सनको लागि मेरो सर्ट खिचिरहेछ, उहाँको डायलग भइरहेछ, मैले रियाक्सन दिनुपर्छ भने मैले पहिला पहिला के हुन्थ्यो भने एसिस्टेन्ट डाइरेक्टर अथवा चिफ एडी भनिन्छ नि, उहाँहरू आएर बोलिदिनुहुन्थ्यो, तर यसपालि होइन, उहाँ आफै उभिनुभयो। त्यो भिन्नता मैले उहाँमा पाएँ। त्यो भनेको उहाँ साँच्चीकै सिरियसली यो सिनेमामा एकदमै लाग्नु भएको थियो, उहाँको मेहनत देखिन्थ्यो, जुन मलाई एकदमै काम गर्न सजिलो भयो त्यो कारणले गर्दाखेरि। किनभने राजेश हमालले बोलेको डायलग अरू कसैले पनि अगाडि बोलिदिँदाखेरि त्यो फिल मैले रियाक्सन दिँदाखेरि आउँथेन।
सनिसाजीकै प्रश्न छ, ट्रेलरमा सोध्नु भएको थियो तपाईँ मेरो को हो भनेर, जसको उत्तर तपाईँले दिनु भएन। अब भनिदिनु सनिसाजीको को तपाईँ?
सनिसाजीको कलाकार को आर्टिस्ट होइन, अब सिनेमामा को हो भनेर सोध्नु भएको छ त सिनेमै हेरौँ न एकचोटि, त्यहाँ एन्सर छ त त्यहीँ नै होइन, जेठ 9सम्म त्यसलाई नै कुरौँ न एकचोटि।
त्यति बेलासम्म प्रतीक्षा गर्न नसक्ने दर्शकको लागि।
होइन, त्यो सिनेमाभित्रकै कुरा हो, बाहिर सोध्नु भयो मैले यहाँ भन्थेँ होइन, अब सिनेमाभित्र सोध्नु भएको थियो, त्यो भएर जेठ 9मा दर्शकहरूले एन्सर पाउनुहुन्छ। धन्यवाद।
सबैजनालाई। अनि म यो प्रश्न फेरि सोधेँ, हजुरहरूलाई ट्रेलर कस्तो लाग्यो? Thank you. हजुरको यति साथ र यो सपोर्ट पाउँदा हाम्रो होल इन्टायर क्रुको लागि ह्याप्पिनेस हो। अनि मैले thank you so much भन्न चाहन्छु my favourite specially Diwakar Bhattarai uncle, Raj Katuwal uncle and Dhruba Neupane uncle for giving me this huge opportunity to be in this movie, and our respective Rajesh Hamal sir, who is the Nepali film industry legend actor. And I want to say again thank you to the whole entire crew of the team for making me so supportive and encouraging me. अब जेठको 9 गते अब हाम्रो मुभी आउँदैछ, अनि आफ्नो रिलेटिभ्स, फ्रेन्ड्स, फ्यामिलीहरूसँग लिएर हलमा हेरिदिनु होला। जय नरसिंह। Thank you so much.